आज म फेरि नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधिएको प्रश्न, प्रश्न नम्बर 37 मा डिस्कसन गर्न गइरहेको छु। जुन प्रश्न चाहिँ मलाई लाग्छ अर्थक्वेक इन्जिनियरिङबाट सोधिएको प्रश्न होला पक्कै पनि। अब प्रश्नले के भनेको छ भन्दाखेरि, in non parallel system of seismic design 100% design seismic force of one direction and Y sorry X percent of design seismic force of orthogonal direction is considered. यदि हाम्रो नन प्यारलल सिस्टम छ भने त्यो बेलामा यदि कुनै एउटा डिरेक्सनबाट हाम्रो 100% हामीले सेस्मिक फोर्स एजुम गर्छौँ भने अर्को डिरेक्सनबाट हामीले कति एजुम गर्छौँ, त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा हामीले कति एजुम गर्छौँ भनेको छ। भनेपछि यदि मेरो यो डिरेक्सनमा मैले यदि 100% फोर्स एजुम गरेँ भने यसको पर्पेन्डिकुलर, अर्थोगोनल भनेको पर्पेन्डिकुलर हो, भनेपछि यसको पर्पेन्डिकुलर डिरेक्सनमा हामीले कति जति कन्सिडर गर्न सकिन्छ भनेको छ। यो कुरा मलाई पनि थाहा छैन, बल्ल यो क्वेसन पढेर आफूले खोजेपछि थाहा भयो। भनेपछि एउटा डिरेक्सनमा हामीले यदि 100% कन्सिडर गर्छौँ भने त्यसको अर्थोगोनल डिरेक्सनमा चाहिँ हामीले कति कन्सिडर गर्नु पर्दो रहेछ? 30%। कस्तो सिस्टममा? नन प्यारलल सिस्टममा। यो मैले यादै गर्नु पऱ्यो, मैले पनि याद गर्नुपर्ने, यो कुरा मलाई पनि थाहा थिएन, बल्ल थाहा भयो है त। कुरो बुझ्नुभयो? भनेपछि कुनै एउटा डिरेक्सनमा जुनसुकै होस्, यदि यो डिरेक्सनमा हजुरले 100 एजुम गर्नुहुन्छ भने यसको अर्थोगोनल डिरेक्सनमा यतातिर हजुरले कति एजुम गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ 30 एजुम गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हजुरले याद गर्नु होला, मैले पनि याद गर्छु है त।